यूहन्नाको पुस्तक 8 अध्याय 1 पदबाट लेखेको छ, तर येशू जैतुन डाँडामा जानुभयो अनि एका बिहानै उहाँ फेरि मन्दिरभित्र आउनुभयो अनि सबै मानिसहरू उहाँकहाँ आए अनि उहाँ बस्नुभयो र तिनीहरूलाई शिक्षा दिनुभयो। अनि शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटी स्त्रीलाई उहाँकहाँ ल्याए अनि त्यसलाई बीचमा उभ्याएर तिनीहरूले उहाँलाई भने, हे गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेकी हो। अब यस्ताहरू ढुङ्गाले हानिनुपर्छ भनी मोशाले हामीलाई व्यवस्थामा आज्ञा गरेका छन्, तर तपाईँ नि के भन्नुहुन्छ? 6 पद, यूहन्ना 8:6। तर तिनीहरूले उहाँलाई परीक्षा गर्दै उहाँलाई दोष लाउनका निम्ति केही कुरा पाइन्छ कि भनी यसो भनेका थिए। तर येशूले मानौँ केही सुन्नुभएकै छैन जस्तो गरी निहुरेर आफ्नो औँलाले भुइँमा लेख्नुभयो। तर अब जब तिनीहरूले उहाँलाई सोधेका सोधेकै गरे, तब उहाँले आफूलाई सिधा पारेर तिनीहरूलाई भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ उसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्। अनि फेरि निहुरेर उहाँले भुइँमा लेख्नुभयो। अनि जसले यो कुरा सुने तिनीहरू आफ्नै विवेकद्वारा दोषी ठहरिएर ठुलोबाट सुरु गरेर सानैसम्म एक एक गर्दै बाहिर गए। अनि येशू एक्लै छोडिनुभयो र बीचमा उभिरहेकी त्यो स्त्री। 10 पद, जब येशूले आफूलाई सिधा पार्नुभयो र त्यस स्त्रीलाई बाहेक अरू कसैलाई देख्नु भएन, त उहाँले त्यसलाई भन्नुभयो, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोषी ठहराएन? त्यसले भने, कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर। र साह्रै चाखलाग्दो घटना यहाँ छ। र यस घटनाको सन्दर्भ, पृष्ठभूमि के छ त? यहाँ चाहिँ हामी के देख्छौँ, येशू ख्रीष्टप्रति फरिसीहरू, त्यस समयका यहुदी धर्मगुरुहरू रिसाएका छन्। उहाँलाई पक्रन उनीहरू चाहिँ एकदमै खोजिरहेका छन्। तपाईँले यहाँ अगाडि हेर्नुहोस् त, यूहन्ना 7:45 पद, त्यो अगाडि तब ती अफिसरहरू, मुख्य पुजारीहरू र फरिसीहरू कहाँ आए अनि तिनीहरूले उनीहरूलाई भने, तिमीले उसलाई किन ल्याएनौ? त पुजारी फरिसीहरू भन्छन्, खोइ त येशूलाई लिएर आएको, पक्राउ गरेर लिएर आऊ भनेर हामीले भनेका थियौँ, हाम्रो अपेक्षा त्यो थियो, तिमीहरूले उहाँलाई पक्रेर ल्याएनौ त, खोइ त, खोइ ल्याएको? अनि हेर्नुहोस् त उनीहरूले के भन्छन्, तपाईँले पढ्दै जानुहुन्छ 46 पदबाट भन्दा उनीहरूको सार के छ त कुरा, उहाँमा केही दोष भेटिएन, उहाँ निर्दोष हुनुहुन्छ त कसरी उहाँलाई ल्याउने पक्राउ गरेर। अनि जब हामी 8 अध्यायमा आउँछौँ, यूहन्ना 8 अध्याय 1 पदबाट हामीले पढ्यौँ कि अब जसरी हुन्छ फरिसीहरू येशू ख्रीष्टलाई दोषी ठहराउन चाहन्छन्, उहाँलाई फसाउन चाहन्छन्, उहाँलाई चाहिँ दोषी भएको सबैको अगाडि देखाउन उनीहरू चाहन्छन्। अनि त्यसैको लागि त्यस व्यभिचारमा पक्राउ परेकी स्त्रीलाई पनि ल्याइएको छ। हेर्नुहोस् त 3 पद, फेरि यूहन्ना 8:3 पद, अनि शास्त्री र फरिसीहरूले व्यभिचारमा पक्राउ परेकी एउटा स्त्रीलाई उहाँकहाँ ल्याए अनि त्यसलाई बीचमा उभ्याएर तिनीहरूले उहाँलाई भने, हे गुरुज्यू, यो स्त्री व्यभिचार गर्दा गर्दै पक्राउ परेकी हो। अब यस्ता ढुङ्गाले हानिनुपर्छ भने मोशाले हामीले व्यवस्थामा आज्ञा गरेका छन्, तर तपाईँ नि के भन्नुहुन्छ? त उहाँलाई कसरी फसाउन खोजेका थिए उनीहरूले भन्दा, ल ठिक छ, ठिक हो, मोशाको व्यवस्था मैले दिएको, परमेश्वरबाट आएको, उसलाई ढुङ्गाले हान्नु, उसले व्यभिचार गरेकै हो, उसको विरुद्धमा साक्षीहरू छन् त्यहाँ, ओछ्यानबाटै ल्याएका छौ तिमीहरूले, ल ढुङ्गाले हान भन्यो भने के हुन्थ्यो त? रोमीहरूको नियमको विरुद्ध त्यो हुन्थ्यो। रोमीहरूको नियम के थियो त्यति बेला कि यहुदीहरू आफैले मृत्युदण्ड दिन मिल्दैन। तपाईँलाई याद छ जब येशू ख्रीष्टलाई पिलातसको अगाडि ल्याइयो, येशू ख्रीष्टको विषयमा पिलातसले भने, तिमीहरूको आफ्नै नियमहरू छ त यहुदीहरू, ऊ त रोमी होइन यहुदी हो, उनीहरूलाई आफै न्याय गर तिमीहरूले। अनि फरिसीहरूले भन्छन्, पुजारीले भन्छन्, होइन अब हाम्रो नियमअनुसार तपाईँले दिएको अनुसार नियमअनुसार हाम्रो मृत्युदण्ड मिल्दैन, दिन मिल्दैन, तपाईँले दिनु पर्यो। त येशू ख्रीष्ट त्यस हिसाबमा दोषी ठहरिनु नै थियो कि रोमीहरूको नियम उल्लङ्घन गर्यो, मृत्युदण्ड दिन पाइँदैन थियो यहुदीहरू आफैले, किन उनीहरू त्यस समयमा रोमीहरूको अन्डरमा शासनमा छन्। त फेरि अर्को पाटोमा होइन यसलाई ढुङ्गाले नहान, छोडिदेऊ बिचरा भन्यो भने के हुने भयो? मोशाको व्यवस्था फेरि उल्लङ्घन भयो। तपाईँ मोशाको व्यवस्था, तपाईँ परमेश्वरबाट आएको भन्नुहुन्छ, परमेश्वरद्वारा मोशाले चाहिँ हामीलाई व्यवस्था दिएको होइन र, अनि ढुङ्गाले हान भनिएको छ। त लुज लुज सिचुएसन, जे गर्दा पनि नहुने होइन। ढुङ्गाले हान्न लाग्यो भने यतापट्टि अर्को समस्या, दोषी ठहरिनु भयो, ढुङ्गाले नहान भनेर पनि दोषी ठहरिनु भयो। त्यो अवस्था उनीहरूले सृजना गर्न खोजिरहेका छन्। अनि एकदमै उनीहरूको चाहिँ यो योजनाबद्ध देखिन्छ, किन यहाँ चाहिँ स्त्रीको कुरा छ, व्यभिचारमा फसेको, तर खोइ पुरुष, सायद पुरुष आफै त्यसमा सहभागी थियो कि उसले सायद फसायो कि कसरी रेड ह्यान्ड पक्राउ गर्यो त। तर जे होस् उनीहरूले यसरी चाहिँ फसाउन खोजिरहेको हामी यहाँ देख्छौँ। तर के भयो चाखलाग्दो कुरा, 6 पद हेर्नुहोस् त। तर तिनीहरूले उहाँलाई परीक्षा गर्दै उहाँलाई दोष लाउनको निम्ति केही कुरा पाइन्छ कि भने यसो भनेका थिए। तर येशूले मानव केही सुन्नुभएकै छैन जस्तो गरी निहुरेर आफ्नो औँलाले भुइँमा लेख्नुभयो। यो साह्रै छक्कलाग्दो कुरा छ। अरू खण्डहरूमा येशूले यस्तो व्यवहार गर्नुभएको हामी देख्दैनौँ। कसैले प्रश्न गर्छ, उहाँले जवाफ दिनुहुन्छ। हामीले चाहिँ कर तिर्नुपर्छ पर्दैन, ए त्यो कर, त्यो पैसाको सिक्काले कसको यहाँ छ अनुहार, सिजरको, ल सिजरको कुरा सिजरलाई दियो, परमेश्वरलाई परमेश्वर दियो, उहाँले ठ्याक ठ्याक जवाब दिनुहुन्छ। तर यहाँ त चुप्लाएर बस्नुहुन्छ, केही पनि सुन्नुभएको छैन जस्तै गर्नुहुन्छ। त्यति मात्र कहाँ हो र, उहाँ चाहिँ निहुरिनुहुन्छ होइन, सबैजना त्यहाँ खडा भएको थियो, सायद उहाँले शिक्षा दिँदै हुनुहुन्छ उभिएर, मन्दिरभित्र बनाएको छ एउटा कोठा हल होला यस्तै सायद, तर उहाँ निहुरिनु भयो। अनि फेरि अर्को कुरा के गर्नुभयो त, औँलाले भुइँमा लेख्नुभयो भने यो साह्रै छक्कलाग्दो कुरा छ। किन लेख्नुभयो उहाँले, के लेख्नुभयो? अब पहिलो कुरा त हामी बुझ्छौँ उहाँले लेख्न आउँदो रहेछ, उहाँले कुनै स्कुल कलेज नगए तापनि लेख्न पढ्न सायद आउँथ्यो होला उहाँलाई, केही न केही लेख्नुभयो। के लेख्नुभयो त? कतिले भन्छन् उहाँले चाहिँ सायद 10 आज्ञाहरू लेख्नुभयो कि, सायद ती दोष लाउनेहरूको पापहरू लेख्नुभयो कि, हामीलाई थाहा छैन के लेख्नुभयो। त्यसैले बढी त्यसमा हामीले विचार गर्ने सोच्नु आवश्यक नहोला। तर हामीलाई यति बताइएको छ, यति प्रकट गर्नुभएको छ पवित्र आत्माले, केही लेख्नुभयो उहाँले। कतिले चित्र कोरे भन्छ, जे होस् हामीलाई थाहा छैन ठ्याक्कै, तर लेख्नुभयो। अनि साँच्चै बाइबलमा तपाईँ हेर्नुहुन्छ भने परमेश्वरको औँला लेखेको कोही अर्को घटना के छ? 10 आज्ञा परमेश्वरको औँलाले ढुङ्गामा लेखेको भनेको छ। उहाँले नियमहरू दिनुभयो। त्यसपछि फेरि अर्को खण्ड के छ, दानियलको पुस्तकमा हामी पाउँछौँ कि भित्तामा, बेलशज्जरको महलमा भित्तामा लेखियो, त्यो न्यायको विषयमा थियो। अनि अहिले चाहिँ अनुग्रह पाप क्षमाको विषयमा देखिन्छ। तर के लेख्नुभयो ठ्याक्कै थाहा छैन, तर यो अनौठो घटना थियो। तर यहाँबाट उहाँले विशेष शिक्षा दिँदै हुनुहुन्छ। तपाईँ र मेरोलाई साह्रै महत्त्वपूर्ण छ यहाँको शिक्षा, यस खण्डको शिक्षा। यो 1000 वर्ष अगाडि, करिब 2000 वर्ष अगाडिको घटना हो, तर आज यस समयमा, वर्तमान समयमा जिउने विश्वासीहरूको लागि सान्दर्भिक छ, महत्त्वपूर्ण छ, हामीले बुझ्नै पर्दछ, बुझाउनु पर्दछ। अनि त्यसपछि के भयो हेर्नुहोस् त तपाईँले यहाँ यूहन्ना 8 अध्याय तपाईँले हेर्नुहोस् 7 पत्र, जब तिनीहरूले उहाँलाई सोधेका सोधे गरे कि प्रभु चाहिँ निहुरेर चुप्लाएर औँलाले के के लेख्नुभयो, अनि मान्छेले होइन भन्नुहोस् न भन्नुहोस् प्रभु, ढुङ्गा हान्नु, खोइ त जवाब, सोधेको सोधे उहाँलाई। अनि उहाँले के जवाफ दिनुभयो? तब उहाँले आफूलाई सिधा पारेर सायद उहाँ उभिनुभयो अनि भन्नुभयो, तिमीहरूमध्ये जो पाप रहित छ उसैले पहिले त्यसलाई ढुङ्गाले हानोस्। 8 पद अनि फेरि निहुरेर उहाँले भुइँमा लेख्नुभयो। अब यहाँ ध्यान सबैको येशू ख्रीष्टमा होइन, त्यस व्यभिचार गर्ने स्त्रीमा पनि होइन, अब ती दोष लाउनेहरूको अगाडि उनीहरूकोमा फोकस लाइट, उनीहरूतर्फ ध्यान यहाँ खिच्यो होइन त। ल ठिक छ, ढुङ्गाले हान्ने हो, ल हान, तर तिमीहरूमध्ये जो पाप रहित छ उसले पहिलो ढुङ्गा हान। अब जवाफ दिने पालो येशू ख्रीष्टको होइन, अब ती दोष लगाउनेहरू जो त्यहाँ भेला भएका थिए, त्यो महिला लछार पछार गरेर ल्याएको छ, अगाडि उसलाई चाहिँ त्यहाँ भुइँमा सायद घोप्टो पारेको छ। ल यसलाई के गर्ने भन्नुहोस्, ढुङ्गाले हानु कि नहानु, यसले पाप गरेकै हो, हामी साक्षीहरू छौँ, दुईजनाभन्दा बढी साक्षीहरू छौँ, साक्षी पक्का छ, यसले गरेकै हो पाप, ल भन्नुहोस् के गरौँ। अब उनीहरूले सोच्नु पर्यो, ओहो पाप रहित को छ त पाप रहित यहाँ? अनि के भनेको छ 9 पद, अनि जसले यो कुरा सुने तिनीहरू आफ्नै विवेकद्वारा दोषी ठहरिएर ठुलोबाट सुरु गरेर सानैसम्म एक एक गर्दै बाहिर गए। सायद हल थियो, कोठा थियो, सबै बाहिर निस्किन थाले। भिडम भिड त्यहाँ भेला भएका थिए मान्छेहरू। अब येशूलाई आज चाहिँ फसाउने भए, येशूलाई धेरै समयदेखि प्रयास गरिरहेका थिए यिनीहरूले, आज चाहिँ दोषी ठहराउने नै भयो, ल पक्राउ गर्ने भयो, ल सबैजना भेला हुन आएका छन्, सायद भेला भएका छन्। तर पालै पिलो बाहिर ढोकाबाट निस्के, हेर्दा हेर्दै हल त कोठा त रित्तिन थाल्यो। उनीहरूको विवेकद्वारा दोषी ठहरिए, कमसेकम उनीहरूको विवेकले काम गर्दो रहेछ।
आज धेरै मानिसहरू छन् संसारमा जसको विवेकले काम गर्दैन। पहिलो तिमोथी 4:2 लेखेका जस्तै उनीहरूको विवेक फलामले डामेको जस्तो, अथवा त्यसले कुनै काम गर्न सक्दैन, विवेकले दोषी ठहराउन सक्दैन, तर उनीहरू दोषी ठहरिए। ठुलोबाट सुरु गरेर होइन, ठुलो मान्छेहरू बढी जवाफदेही अवश्य पनि, सबैजना बाहिर निस्कियो। अनि के भयो हेर्नुहोस् त, 9 पदको अन्तमा येशू एक्लै छोडिनु भयो र बिचमा भनेपछि उसलाई बिचमा राखेको थियो त्यो महिलालाई, बिचमा उभिरहेकी त्यो स्त्री उठिरहेको रहेछ। अनि त्यसपछि ऊ र येशू ख्रीष्ट एक्लै त्यहाँ उभिनु भयो। त दोष लगाउनु त सजिलो छ, तर आफ्नै दोषलाई विचार गर्नुपर्दा सबै पछि हटे, ढुङ्गाले कोलीले पनि हानेन। अनि त्यसपछि के भयो, 10 पद जब येशूले आफूलाई सिधा पार्नुभयो र त्यो स्त्रीलाई बाहेक अरू कसैलाई देख्नु भएन, तब उहाँले त्यसलाई भन्नुभयो, हे नारी, तिमीलाई दोष लाउनेहरू कहाँ छन्? के कसैले तिमीलाई दोषी ठहराएन? 11 पद, त्यसले भने कसैले पनि ठहराएन प्रभु। अनि येशूले के भन्नुभयो हेर्नुहोस् त, म पनि तिमीलाई दोषी ठहराउँदिनँ। यो कस्तो अचम्म, के यो जायज भयो त? यो न्याय उचित भयो त? होइन प्रभु, यो महिलाले पाप गरेकै हो त, ऊ व्यभिचारमा पक्राउ परेको हो, साक्षीहरू छन्, व्यवस्थालाई उसले उल्लङ्घन गरेकै छ, आज्ञा नम्बर 7लाई उसले भङ्ग गरेको छ, ऊ पापी हो, ऊ मर्नै पर्छ। कहाँ तपाईँ भन्नुहुन्छ ऊ दोषी ठहराउनु, म ठहराउँदिनँ? किन प्रभुले उनलाई दोषी ठहराउनु भएन? के हो? के यो मिल्छ होला? के उनी पापी थिएनन्? के उनले व्यभिचार गरेको थिएन? कि परमेश्वर छुट दिँदै हुनुहुन्छ? कसै कसैलाई छुट दिन मिल्ने हो कि दुष्टता गर्यो, पाप गर्यो भने? त्यसो हो भने कसलाई मिल्ने, कसलाई नमिल्ने? के आधारमा छुट दिने, के आधारमा छुट नदिने? महिलालाई मात्र हो कि पुरुषलाई पनि? के हो, कस्तो हो यो, के भइरहेछ यहाँ? के येशूले पाप लुकाउनु भयो? पापको ज्याला त मृत्यु हो, खोइ यत्तिकै छोड्न मिल्छ त? त यहाँ महत्त्वपूर्ण शिक्षा छ तपाईँ र मेरो लागि। अनि वास्तवमा यो विषयको जुन यो प्रश्न यहाँ उठ्दछ, अब त्यो प्रश्न उहाँले अगाडि नै जवाब दिइसक्नु भएको छ। तपाईँ हेर्नुहोस् यूहन्ना 3 अध्यायमा, र अहिले हामी यूहन्ना 8मा फर्केर आउँला। यूहन्ना 3 अध्यायमा उहाँले पहिले यो जवाब प्रश्न पारिसक्नु भएको छ। किन उहाँले एउटा पापीलाई तिमी पापी हौ भन्नु भएन अथवा दोषी ठहराउनु भएन भनेको छ। यूहन्ना 3 हेर्नुहोस् त खण्ड 16 र 17 पद, किनभने परमेश्वरले संसारलाई यस्तो प्रेम गर्नुभयो कि उहाँले आफ्नो एकमात्र जन्माइएको पुत्रलाई दिनुभयो, उहाँमाथि विश्वास गर्ने कोही पनि नष्ट नहोस् तर उसले अनन्त जीवन पाओस्। कति सुन्दर खण्ड, त्यसलाई कण्ठ गर्नुपर्ने खण्ड। 17 पद, किनभने अब अझै हेर्नु, संसारलाई दोषी ठहराउनका निम्ति होइन, जवाफ पाउँदैछौँ है, देख्नुभयो, किनभने संसारलाई दोषी ठहराउनका निम्ति होइन, तर उहाँद्वारा संसारले मुक्ति पाओस् भनेर नै परमेश्वरले आफ्ना पुत्रलाई संसारमा पठाउनु भयो। 18 पद अझै हेर्नुहोस्, अझै बुझ्नलाई कुरा, जसले उहाँमाथि विश्वास गर्दछ ऊ दोषी ठहरिँदैन, तर जसले विश्वास गर्दैन त्यो पहिल्यै दोषी ठहरिसकेको हुन्छ। ऊ त दोषी ठहरिसकेको छ, त्यो महिला, ऊ पापी हो। तर पापीहरूलाई मुक्ति दिनलाई येशू ख्रीष्ट आउनुभएको थियो, दोषी ठहराउनको निम्ति होइन। यसको मतलब उसले पाप गरेको छैन, पापलाई लुकाउने, ढाक्ने, छोप्ने होइन, होइन। उहाँले भन्नुभयो, हेर्नुहोस् त यूहन्ना 8 फर्केर आउनुहोस् फेरि 11 पद, कसैले पनि ठहराएन प्रभु। अनि येशूले त्यसलाई भन्नुभयो यूहन्ना 8:11, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ र अबदेखि पाप नगर। अर्थात् कुरा प्रष्ट छ, तिमीले पाप गरेकै हौ, पापलाई पाप भन्नुहुन्छ प्रभु, तर अबदेखि पाप नगर। त्यसबाट कुरा प्रष्ट भयो, तिमीले पाप गरेकी हौ तर अब नगर। अनि त्यो 11 पद कति सुन्दर पद तपाईँ र मेरो लागि पनि, किन वास्तवमा तपाईँ र मेरो अवस्था यस महिलाले प्रतिनिधित्व गर्दछ। आज हामी यस हलमा भएका, अनलाइनमा सुनेकाहरू सबैको अवस्था यही हो। त्यस पापिनी महिला, त्यस व्यभिचारमा पक्राउ परेको दुष्ट पापी महिलाभन्दा हाम्रो अवस्था कम छैन, त्यस्तै हो। तर हेर्नुहोस् त यहाँ के भयो, 11 पदमा, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ भन्नुहुन्छ भने जाऊ, जाऊ, अर्थात् अब तिमी स्वतन्त्र छौ, फ्री भयो, मर्नु परेन, तिमी मृत्युबाट उम्क्यो, क्षमा पाए। तिमी मात्र हो हेर्नुहोस् त के भनेछ, अबदेखि, अबदेखि, अर्थात् जे भयो भयो विगतमा, जे जे दुष्टता गर्यौ, अबदेखि नयाँ सुरुवात, नयाँ जीवन।
अनि के भन्नुहुन्छ अझै? पाप नगर, अर्थात् तिम्रो जीवनमा परिवर्तनको माग म गर्दछु। अब तिम्रो जीवन बदलिनु आवश्यक छ। कति सुन्दर सुसमाचार यही होइन र? पाप क्षमा पाइन् यो महिलाले, यस स्त्रीले जाऊ भन्नुहुन्छ अनि भन्नुहुन्छ अबदेखि नयाँ सुरुवात, अब पाप नगर, जीवन परिवर्तन तिम्रो हुन आवश्यक छ। त यस खण्डमा भएको त्यस महिलाले हाम्रो प्रतिनिधित्व गर्दैछ। अनि हामीले आफ्नो जीवनलाई जाँच्नु छ कि हामी पनि हाम्रो पापी अवस्थालाई जान्दछौँ, बुझ्दछौँ। पापको कारणले हाम्रो अनन्त विनाश, नरक दण्डमा हामी जाँदै थियौँ। त्यो महिलाभन्दा कुनै फरक थिएनौँ। त पहिलो कुरा आज हामी के बुझौँ त यस खण्डबाट कि पापको कारण हाम्रो विचलित अवस्था। र म यहाँ टालिदिन्छु यसो सजिलो हामीलाई याद गर्नलाई, होइन? हाम्रो पहिलो बुँदा आज के भयो त? यो महत्त्वपूर्ण छ बुझ्नलाई। यो पहिलो बुँदा बुझेन भने दोस्रो, तेस्रो, पछिल्लो बुँदाहरू बुझ्न गाह्रो हुन्छ। पहिलो कुरा के भयो त? हाम्रो पापको कारण हाम्रो विचलित अवस्था। त्यो स्त्री जस्तै, त्यो स्त्रीलाई तपाईँले विचार गर्नुहोस्, 2000 वर्ष अगाडि हामी जाउँ न प्लेनमा चढेर, मानौँ होइन, प्लेनमा सुइँ चढेर गइयो, जेरुसलेम पुग्यो, मन्दिरभित्र, अनि यसो हेर्नुहोस्, हामी हेरौँ, त्यहाँनिर छ त्यो स्त्री, मानिसहरू वरिपरि भेला भएका छ, त्यस महिलालाई त्यहाँ अगाडि खडा गराइएको छ, उसलाई लछार पछार गरेर त्यहाँ ल्याइएको छ, कपडा पनि पुरै राम्रो लगाएको छैन होला, व्यभिचारमा रेड ह्यान्ड पक्राउ गरेर ओछ्यानबाट ल्याएको छ, ल यसले व्यभिचार गरेकै हो, यसलाई ढुङ्गाले हान्नु पर्यो। के छ तपाईँको विचार? त्यो स्त्रीको अवस्था के छ होला? रुँदै होलिन्, डरले थरथर काम्दै होला, आज मरिने भयो, जीवन यति नै रहेछ, सक्यो जीवन, अब बाँचिने आशा छैन। एउटा धोकाको महसुस पनि भइरहेछ होला सायद, कसले उसलाई पक्राउ गर्यो, कसले फसायो, अनि डर पनि भयो होला, अब म त मर्दैछु ला, मरेपछि के हुने होला। अनि त्यस समाजमा ढुङ्गाले हान्ने मृत्यु सामान्य थियो। सायद अरूलाई पनि ढुङ्गाले हानेर मारेको देखेको थिइन् कि। पीडादायी, कष्टदायी मृत्यु। कल्पना गर्दा जिउँदै फ्याङ फ्याङ ढुङ्गाले हान्ने, टाउकोमा, हातमा, खुट्टामा सबैले हान्ने, ढुङ्गाको वर्षा। अनि उसलाई त्यो हुँदैछ, त्यसलाई त्यो चाहिँ विचार आइरहेको होला, अब एकैछिनमा ढुङ्गाहरू बर्सिनेवाला छ, सक्यो जीवन। त्यो केटीको अवस्थालाई एकछिन हेर्नुहोस् न, साह्रै बिराग लाग्दो, विचलित अवस्थामा। अनि हाम्रो अवस्था पनि त्यही हो प्रभुका जनहरू। अनि मुक्ति नपाएका जतिजना छौँ यहाँ, त्यही हो। पापको कारणले हाम्रो विचलित अवस्था। आज के भएको छ त? संसारको झुट भ्रमद्वारा हाम्रो युवाहरू ठगिएका छन्, नानीहरू ठगिएका छन्, वयस्कहरू, वृद्धहरू, मानिसहरू ठगिएका छन्। सोच्छन् हामी ठिक छौँ, हामी राम्रा छौँ, हामी राम्रो कपडा लाउँछौँ, हामी पढे लेखेका छौँ, राम्रो जागिर छ, राम्रो कमाइ छ, सबै कुरा ठिक छ। तर हृदय जान्नुहुने परमेश्वर भन्नुहुन्छ तिमीहरू पापी हो, क्रोधका सन्तान हो, मेरो क्रोध खनिँदैछ। अनि त्यस महिलाको अवस्थालाई हाम्रो दिमागमा राखौँ, हाम्रो अवस्था त्यही हो। मुक्ति पाएका छैन भने लछार पछार, मृत्युको योग्य, पाप गरेकै हो। उसले मैले गरेको छैन भन्न सक्दैन, साक्षीहरू छन्, मर्नै पर्छ, मर्नै पर्छ। नियमले भन्छ मर्नुपर्छ। उसको लागि बोलिदिने कोही छैन, उसलाई खडा हुने कोही पनि छैन। रुँदैछ, रुएर केही हुनेवाला छैन, काम्दैछ, चिन्तित छ, ढुङ्गा बर्सिनेवाला छ, पापी मर्नै पर्छ, पापको ज्याला मृत्यु हो। हेर्नुहोस् है, यो जुन कुरा छ हाम्रो पापको भयानकता, पापको त्यो चाहिँ दुःखलाग्दो अनि विचलित अवस्थालाई हामीले महसुस नगरेसम्म येशू ख्रीष्टको कलवरी क्रुसको प्रेम हामीलाई अर्थपूर्ण, महत्त्वपूर्ण हुनेवाला छैन। अनि शैतानले जसरी उसले परमेश्वरको विद्रोह गर्यो, परमेश्वरको महानता, परमेश्वरको प्रेम अनुग्रहलाई भुलेर शैतानले, लुसिफरले विद्रोह गरेकै हो। अनि उसँगै केही दूतहरू पनि विद्रोहमा आए, पतित भए, अनि मानिस जातिलाई पनि उसले विद्रोहमा ल्यायो। हव्वा र आदमले विद्रोह गरे, परमेश्वरको प्रेम कृपालाई कति सजिलै भुले। परमेश्वर जसले उनीहरूलाई अदनको बगैँचामा सबै कुरा सिद्ध थियो, कुनै कुराको अभाव थिएन, डर त्रास थिएन, काँडा थिएन, दुःख पीडा आँसु कहिल्यै थिएन, त्यो सब भुलिदिए। अनि एक दिनमै केही समयमै परमेश्वरको विद्रोहमा अघि बढे, पाप गरे। फलस्वरूप हामी सबै मानिसहरू पापी भएका छौँ, जन्मदेखि पापी। त पापको ज्याला मृत्यु हो बाइबलले भन्दछ। तपाईँले हेर्नुहोस् त, भजन सङ्ग्रह 14 अध्यायमा हामी आउँ, अहिले यूहन्ना 8मा हामी फर्किनेछौँ। तर पहिलो कुरा हामी सबैले यो बुझ्नै पर्दछ कि पापको कारणले हाम्रो अवस्था एकदमै विचलित अवस्था हो है। कि आज हामीले भुलेका छौँ अनि कोही छौँ हामी पहिलो पटक दोस्रो पटक भर्खर आउँदैछौँ चर्च सभामा, के बुझेका छौँ यो कुरा? युवाहरू, वयस्क, ठुलाहरू सबैको लागि, नानीहरू जो बुझ्ने उमेर भएका छन् सबैको लागि हो, यो बुझ्नै पर्दछ कि हामी दुःखलाग्दो अवस्थामा छौँ। भजन सङ्ग्रह 14 अध्यायले भन्दछ, एक पदबाट मूर्खले मनमा भनेको छ परमेश्वर छैन, तिनीहरू भ्रष्ट भएका छन्, तिनीहरूले घिनलाग्दा कामहरू गरेका छन्, असल गर्ने कोही छैन, बुझ्ने कोही छ कि, परमेश्वरलाई खोज्ने कोही छ कि? सो हेर्न परमप्रभु स्वर्गबाट मानिस सन्तानहरूले हेर्नुभयो, तिनीहरू सब एकातिर लागेका छन्, तिनीहरू सब एकसाथ फोहोरी भएका छन्, असल गर्ने कोही छैन, अह एउटै पनि छैन। परमेश्वरको यो वचन विरुद्धमा बोल्ने कसैको छ हाम्रो आँट? हामी बोल्ला भनौँला म ठिक छु, तर परमेश्वर सधैँ सही हुनुहुन्छ। अनि तपाईँले भजन सङ्ग्रह 51 अध्याय पनि आउनुहोस्, केही पाना यतापट्टि, भजन सङ्ग्रह 51 अध्याय 5 पद पनि हेर्नुहोस् त। धेरै खण्डहरू छन् पापको विषयमा, तर केही खण्ड मात्र हेर्दैछौँ। भजन सङ्ग्रह 51 को 5 पद हेर्नुहोस्, म अधर्ममा उत्पन्न भएँ र पापमा मेरी आमाले मलाई गर्भधारण गरिन्। हामी सबै पापी स्वभाव छ, हामी सबै विद्रोही हौँ, परमेश्वरको विद्रोहमा जिरहेका छौँ। अनन्त विनाशको योग्य नरक नै हाम्रो गन्तव्य। अब हामी मत्तीको पुस्तकमा जाउँ त हामी सबै पापी हौँ अनि पापको ज्याला मृत्यु, परमेश्वर अलग। अनि मत्ती 25 अध्यायमा लेखिया छ, हेर्नुहोस् त यहाँ 41 पद, मत्ती 25 अध्याय 41 पदबाट पढौँ। त्यसपछि उनले ती देब्रे हातपट्टि उनीहरूलाई पनि भन्नेछन्, हे श्रापितहरू हो, मदेखि त्यस अनन्त आगोभित्र गइहाल, जुन आगो चाहिँ शैतान र त्यसका दूतहरूका निम्ति तयार पारिएको छ। मानिसको लागि त होइन रहेछ सुरुमा, लुसिफर र उनलाई पछ्याउने दूतहरू जसले पाप गरे, विद्रोह गरे, उनीहरूको लागि तयार गरेको नरक। तर अब हामी मानिसहरू पनि त्यही विद्रोहकोमा लागेका छौँ, पाप र पश्चाताप गर्दै येशू ख्रीष्टमा विश्वास गर्दैनौँ। हाम्रो अनन्त गन्तव्य त्यही हो। त्यस दिन कुनै बहाना हुनेवाला छैन। पापीहरू नरकमा जानै पर्छ, जानै पर्छ। अब हामी यूहन्नाको पुस्तकमा आउँ, फेरि यूहन्नाको 3 अध्याय हेर्नु 36 पद पनि। त भविष्यलाई हामी हेर्छौँ भने हाम्रो गन्तव्य के हो? नरक नै हो। परमेश्वरबाट सदाको लागि टाढा, परमेश्वरबाट बिरानो, अनन्त पीडामा तडपिने जीवन हाम्रो भविष्य हो। मेरो भविष्य सुन्दर छ, मेरो भविष्य यस्तो छ, होइन। बाइबल जो परमेश्वरको वचन हो, सत्य छ। तपाईँ र मेरो भविष्य, हामी मुक्ति पाएका छैनौँ, पापमै जिरहेका छौँ भने अनन्त विनाश हो, नरक हो। यूहन्ना 3 अध्याय 36 पदमा लेखिया छ, भविष्य मात्र होइन वर्तमानको विषयमा नै सोचौँ न। यूहन्ना 3:36 भन्दछ, जसले पुत्रमाथि विश्वास गर्दछ उसँग अनन्त जीवन हुन्छ, वर्तमानमै हुन्छ। तर अनि जसले पुत्रलाई विश्वास गर्दैन त्यसले जीवन देख्ने छैन, तर परमेश्वरको क्रोध त्यसमाथि रहन्छ। वर्तमान समयमा नै परमेश्वर क्रोध रहेको जीवन, के त्यो जीवन राम्रो जीवन होला? त्यो दुःखलाग्दो पीडित जीवन कि परमेश्वरको निगाह छैन, उहाँको कृपा आशिष छैन, परमेश्वर बिनाको जीवन। राजा सुलेमानले भने सूर्यमुनिको जीवन, परमेश्वर बिनाको जीवन, खिन्नता, व्यर्थै व्यर्थ। मनको सबै चाहना पुरा भए तापनि मान्छेहरू के को पछि लागेको छ? तपाईँले भन्नु होला पैसाको, मैले पनि त्यही सोच्थेँ, होइन रहेछ। मान्छेहरू सबै के को पछि लागेका छन्? मनको कामना पुरा गर्नलाई। पैसा एउटा माध्यम हो। पैसाको सट्टा भोलि अर्कै कुरा त्यहाँ आयो भने बिटकोइन, के के कोइन, अरू कुराहरू त्यसको पछि लाग्छन्।
सबैमा हामीमा के छ त? त्यो पापी स्वभाव जसले आफ्नै इच्छा खोज्दछ, आफ्नो मनको कामना, आफूले भनेको जस्तो गर्न, भनेको जस्तो खान पिउन। तर परमेश्वर बिना त्यो सबै मनको कामना पुरा भए तापनि रित्तो, खिन्नता अनि अनन्ततामा जब पुग्छौँ, हे श्रापितहरू भन्नुहुन्छ, आशिषितहरू होइन। सारा संसारलाई सृष्टि गर्ने राजाका राजा, प्रभुको प्रभुले हे श्रापित भन्नु त कति डरलाग्दो, ओहो त्यो कति भयानक शब्दहरू। कल्पना गर्नुहोस्, तपाईँलाई औँला देखाएर परमेश्वरले हे श्रापित भन्नुहुन्छ भने, अनि हामी मुक्ति पाएका छैनौँ, पापमै छौँ भने अवस्था त्यही हो। क्रोध, परमेश्वर क्रोध हामीमा रहन्छ। त के छ यो विषयमा, के छ हाम्रो बुझाइ? पाप छ कि छैन? यो सबै कुरा राम्रा होइन, खोइ के हो कस्तो हो, होइन होला। पाप छैन संसारमा? के दुष्टता छैन, भ्रष्टता छैन, सब प्रकारको खराबी संसारमा छैन? त्यो कहाँबाट आयो? एउटा सानो बच्चाले पनि पाप गर्न आफै सिक्दछ। कहाँबाट आयो त्यो पापी स्वभावलाई? सिकाएको त होइन, ढाँट्न सिकाउनु पर्दैन बच्चाहरूलाई, अनाज्ञाकारी हुन सिकाउनु पर्दैन। पाप छैन र संसारमा? अनि के पापको न्याय हुनु पर्दैन र? हुनु पर्दैन भने हिटलरलाई छोडिदिने, अब लाखौँलाई मारे अनि बलात्कारीहरूलाई छोडिदिने, अब छोडिदिने हो, पापको न्याय हुनु पर्दैन। त्यो नैतिकता, त्यो विवेकले हामीलाई दोषी ठहराउने कहाँबाट आयो? आफै आयो। परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न? के हाम्रो आफ्नै विवेकले पनि परमेश्वर हुनुहुन्छ भन्दैन र? जङ्गलमा बस्ने जातिहरू जो चाहिँ आधुनिक सिभिलाइजेसनबाट, समाजबाट टाढा छन्, उनीहरू पनि ईश्वर खोज्छन्। कहाँबाट आयो त्यो विवेक उनीहरूलाई? किताब पढेको त होइन, बाइबल पढेको पनि थिएन, कसैले सुनाएको पनि होइन, तर उनीहरूको विवेकले भन्छ ईश्वर हुनुहुन्छ, परमेश्वर हुनुहुन्छ। त विज्ञानको भ्रममा नलागौँ। विकासवाद ठुलो विद्रोही हो, परमेश्वरको विद्रोह हो, परमेश्वरप्रति, उहाँको वचनप्रति। विकासवादले के भन्छ, पहिला सबै भत्ताभुङ्ग थियो, सबै मिल्दै मिल्दै सबै कुराहरू बन्दै आयो, करोडौँ बिलियन्स एन्ड बिलियन्स वर्ष लाग्यो। त डिसअर्डर थियो, सबै कुरा अर्डरमा आयो। तर फेरि त्यही वैज्ञानिक भन्नेहरूले के भन्छन् त, सेकेन्ड ल अफ थर्मोडाइनामिक्स भनिन्छ, एन्ट्रोपी भनिन्छ, जसबाट के भन्छ त सरल भाषा भन्दा संसार भएको जति कुराहरू छन् त्यो फिजिक्सको नियमले के भन्छ त, सधैँ अर्डरबाट डिसअर्डरमा जान्छ। कहिले पनि सबै कुराहरू भद्रगोल छ अनि राम्रो हुँदै जान्छ, त्यो कहिले पनि हुँदैन रे। अनि उनीहरू आफै त्यो भन्ने एन्ट्रोपीको नियम, सेकेन्ड ल अफ थर्मोडाइनामिक्सको नियम चाहिँ उनीहरूले भन्ने, यो ठिक यस्तो हो यस्तो भन्ने। अनि फेरि उनीहरू भन्छन् सबै भद्रगोल थियो, सबै आफै बन्दै आयो। त्यो कहिले पनि हुँदैन। परमेश्वर हुनुहुन्छ त्यहाँ जसले सबै कुरा सृष्टि गर्नुभयो। त यो प्रश्नहरू, पाप छ कि छैन, परमेश्वर हुनुहुन्छ कि हुनुहुन्न, पापको न्याय हुन्छ कि हुँदैन, यो प्रश्नलाई पन्साएर समस्याको समाधान हुँदैन। तर त्यसको सामना गर्ने, त्यसलाई बुझ्ने हो, सही उत्तर प्रभुको वचनबाट पाउने हो। त सत्यता यो हो, परमेश्वर हुनुहुन्छ, संसारमा पाप छन्, तपाईँ हामी पापीहरू हौँ, पापको ज्याला मृत्यु हो, पापको कारणले हाम्रो विचलित अवस्था छ, यो मानिलिनै पर्छ। तर धन्यवाद होस्, तपाईँ यूहन्ना 8 फर्केर आउनुहोस् त, कथा यत्तिकै सकिँदैन। घटना के छ त? त्यस पापिनी महिला त्यहाँ उपस्थित गराइएको छ, लछार पछार गरेर सबैको अगाडि शर्म लाग्दो अवस्थामा पापले सधैँ शर्म ल्याउँछ। तर त्यहाँ बिचमा येशू ख्रीष्ट पनि हुनुहुन्थ्यो, जसले त्यस महिलालाई अपार प्रेम गर्नुहुन्थ्यो र आफ्नो प्रेम प्रकट गर्नुभयो। चल नम्बर 2 हामी आउँछ। अब हेर्नुहोस्, नम्बर 1 पापको कारण हाम्रो विचलित अवस्था, नम्बर 2 हाम्रो निम्ति येशू ख्रीष्टको अपार प्रेम। यो साह्रै महत्त्वपूर्ण छ। तर नम्बर 1 नबुझेसम्म नम्बर 2 बुझ्न सक्दैनौँ। हामी पापी भएको हाम्रो एकदमै डरलाग्दो नराम्रो अवस्थालाई नबुझेसम्म कलवरी क्रुसको के महत्त्व? 2000 वर्ष अगाडि कोही मान्छे छ यहुदी चाहिँ मरेर क्रुसमा, के ठुलो कुरा भयो, त्यसले के फरक पार्छ? तर हेर्नुहोस् त यहाँ यूहन्ना 8 फेरि 11 पद, त्यसले भनी कसैले पनि ठहराएन प्रभु। कस्तो अचम्म। प्रभुले के भन्नुभएको थियो? तिमीहरूमध्ये जो पाप रहित छ उसले पहिलो ढुङ्गा, ढुङ्गा नहान भन्नुभएको छैन, पाप रहित जो छ पहिला ढुङ्गा हान। सबैजना निक्लेर गए। तर तपाईँलाई थाहा छ त्यो कोठामा एकजना व्यक्ति थियो, उहाँले चाहिँ ढुङ्गा हाल्न मिल्थ्यो नि। को थियो उहाँ? येशू ख्रीष्ट, पाप रहित, पापै नजान्नुहुने। तर उहाँले ढुङ्गा उठाउनु भयो, म हो नि त पाप रहित, मैले ढुङ्गा हाल्न मिल्छ तिमीलाई। तर हेर्नुहोस् त प्रभुको प्रेम। यसरी त्यो येशू ख्रीष्ट परमेश्वरले आफ्नो हातद्वारा त्यस महिलालाई रच्नुभयो अनि त्यो हातले ढुङ्गा टिप्नु भएन उसलाई मार्न। तर केही समयपछि कलवरी क्रुसमा आफ्नो हातहरू उहाँले किल्लाको लागि थाप्नुहुने थियो, त्यो महिलाको लागि, तपाईँ र मेरो लागि। यो कलवरीको प्रेम उसलाई लछार पछार गरेर ल्याएको छ, कुनै बहाना छैन। म त मरेँ, अब साँच्चै मैले पाप गरेकै हो, म त मर्नै पर्छ, अब आयो ढुङ्गा आयो, अब के गर्ने, हात यसो गरेर बस्ने हो कि के गर्ने हो, अब म मरेँ। त्यो केटीको अवस्था त्यस्तो थियो। अनि कल्पना गर्नुहोस् त, प्रभुले भन्नुहुन्छ तिमी जान सक्छौ। होइन, के भयो यो? कल्पना गर्नुहोस् न एकछिन, उसलाई कस्तो त्यहाँ अनुभव भयो होला, उसको भावनालाई विचार गर्नुहोस्। डर त्रासले मन भरिएको छ, अनि अचानक अब म जान सक्छु, मैले क्षमा पाएँ। उसको हृदय अब परमेश्वरको प्रेमले भरिएको छ सायद। होइन होइन प्रभु, म त पापी हो, म मर्नै पर्छ। होइन, यिनीहरूले भनेको सही हो प्रभु, यिनीहरूले दोष जुन देखाएको छ सही हो, मैले गरेकै हो, म मर्नुपर्छ प्रभु। होइन होइन, दोषी ठहराउनु होइन, पापीलाई मुक्ति दिन आए। त प्रभुको अचम्मको प्रेम। अनि त्यो स्त्रीलाई हेर्दा हामी आफूलाई हेर्छौँ, हाम्रो अवस्था त्यही हो। सायद हामीले बिर्स्यौँ होला, होइन, विश्वासी भएको त अब 10 वर्ष भइसक्यो, 20 वर्ष भइसक्यो, त्यो त मुक्ति पाउँदाखेरिको बेला सम्झिने हो आफ्नो पापलाई, कलवरीलाई हेर्ने, कति प्रेम गर्नुभयो हामीलाई, हाम्रो लागि मर्नुभयो, त्यो मुक्ति पाउने बेला हो। अब त हामी बप्तिस्मा लिइसक्यौँ, हामी त प्रभुको सेवा गर्छौँ, कति वर्ष विश्वासी भइसक्यो, त्यो सम्झना गर्नुपर्छ। र आज कलवरीलाई हामीले भुलेका छौँ। त्यस महिलाले कति ठुलो प्रेम पाइन्। प्रभुलाई थाहा थियो त्यस महिलाको पाप, उहाँलाई भनिरहनु पर्छ र सबै देख्नुहुने परमेश्वरले ओछ्यानमा जानु अगाडि नै, उसले व्यभिचार गर्न अगाडि नै सबै जान्नुहुन्थ्यो, तिमी पापी नै हौ, तर म पाप क्षमा दिन आएँ। उहाँको अद्भुत प्रेम। त त्यो स्त्रीको अवस्था हामी विचार गरौँ अनि आफ्नो अवस्थालाई विचार गरौँ। मर्न योग्य हो, मर्नै पर्ने हो, तर येशू ख्रीष्टको अपार प्रेम अनुग्रहद्वारा क्षमा, पाप क्षमा, मृत्युबाट जीवनमा सरेको अवस्था कस्तो भयो होला। कति शान्तिको सास भएर, ओहो म त बचेँ, म त आज बाँचेँ, मर्नु परेन। तर त्यो त्यत्तिकै थिएन। त्यो स्त्रीको लागि येशू ख्रीष्ट अब केही समयपछि मर्ने वाला हुनुहुन्थ्यो। यशैया 53 अध्यायमा हामी जाउँ, अहिले योना फेरि फर्केर आउनेछौँ। तर हेर्नुहोस् त, हाम्रो लागि येशू ख्रीष्टको प्रेम त्यो नभुलाउन प्रभुका जनहरू। अनि हामी जतिजना छौँ मुक्ति पाउन बाँकीहरू नभुलौँ। हाम्रो पापी अवस्था, हाम्रो विचलित अवस्थालाई मानिलिउँ, तर निराश भएर नबसौँ। हाम्रो लागि खुसीको खबर छ, सुसमाचार छ, येशू ख्रीष्टले हामीलाई प्रेम गर्नुहुन्छ। उहाँ हाम्रो लागि बलि हुनुभयो हाम्रो सट्टामा। यशैयाको हेर्नुहोस् त तपाईँले, कति सुन्दर खण्ड, 53 अध्याय, सायद तपाईँलाई कण्ठ पनि छ। यशैया 53 अध्याय 4 पदबाट पढौँ, निश्चय उसले हाम्रै दुःखहरू उठाएको छ र हाम्रै शोकहरू बोकेको छ, तरै पनि हामीले उसलाई परमेश्वरद्वारा हिर्काइएको, पिटिएको र कष्टमा पारिएको ठान्यौँ। तर ऊ त हाम्रै अपराधका निम्ति, त्यस व्यभिचारी केटीको निम्ति, मेरो निम्ति, तपाईँको निम्ति घायल भएको थियो। उसले हाम्रै अधर्मका निम्ति चोटै चोट परेको थियो, हाम्रै शान्तिका निम्ति ताडना उसमाथि पर्यो र उसका कोर्राका चोटहरूद्वारा हामी निको भयौँ। हामी सबैजनाले भेडाहरूले झैँ बाटो बिराएका छौँ, हामी हरेक आफ्नो बाटोतिर लागेका छौँ, तर परमप्रभुले हामी सबैको अधर्म उसैमाथि राखिदिनु भएको छ। त उहाँको कलवरी प्रेम जहाँ उहाँले मूल्य चुकाउनु भयो। हामी लुका 22 अध्यायमा जाउँ। अब केही समय हाम्रो प्रभुको त्यस कलवरी प्रेमलाई एकछिन हेरौँ न, बिर्सिया छौँ कि? कलवरीको प्रेम जो तपाईँ र मेरो लागि आज पनि हो। लुका 22 अध्याय हेर्नुहोस् न 41 पदबाट, लुका 22 अध्याय 41 पदबाट हामी पढ्छौँ।
लुका 22:41 पद, अनि उहाँ तिनीहरूबाट ढुङ्गा हाने जतिको दूरीमा जानुभयो र घुँडा टेकेर यसो भन्दै प्रार्थना गर्नुभयो। येशू ख्रीष्टले के प्रार्थना गर्नुभयो? 42 पद, हे पिता, तपाईँले चाहनुभयो भने यो कचौरा मबाट हटाइदिनुहोस्, तरै पनि मेरो इच्छा होइन, तपाईँको इच्छा पुरा। त्यो कति ठुलो पीडा छ, आफ्नो पिताबाट पुत्र अलग हुनेवाला हुनुहुन्छ। अहिलेसम्म त्यस्तो कहिले भएको थिएन। अनि उहाँले भन्यो, तपाईँ इच्छा भए हटोस्। 43 पद, स्वर्गबाट एकजना दूत उहाँका देखा परे जसले उहाँलाई सामर्थ्य दिइरहेका थिए। अनि 44 पद हेर्नुहोस् त, अनि भारी व्यथामा परेर उहाँले अझै यत्नसित प्रार्थना गर्नुभयो। अनि उहाँको पसिना र रगतका ठुला ठुला थोपा चाहिँ भुइँमा खसिरहेको थियो। तब अझै एक पाना यता आउनुहोस्, 63 पदमा, अब लुका 22:63, अनि येशूलाई पक्रने मानिसहरूले उहाँलाई गिल्ला गरे र पिटे। 64 पद, अनि उहाँका आँखामा पट्टी बाँधेर त्यहाँदेखि उहाँलाई अनुहारमा हिर्काएर यसो भन्दै उहाँलाई सोधे, लौ भविष्यवाणी गर, तँलाई हिर्काउने को हो? अनि उहाँको विरोधमा धेरै अरू अरू कुरा पनि तिनीहरूले निन्दा गर्दै भने। लच्छार पछार गरे येशू ख्रीष्टलाई, जो दोष रहित पाप रहित हुनुहुन्थ्यो। कुटे, थुके, निन्दा गरे, काँडाको मुकुट लगाएका छन्। पछि त्यस ठाउँमा त्यस व्यभिचारी स्त्री हुनुपर्थ्यो। हो, त्यो व्यभिचारी स्त्री जसलाई पक्राउ गर्यो, ऊ हो नि त त्यो योग्य, त्यसको योग्यता। उसलाई लछार पछार, उसलाई थुक्ने, उसलाई निन्दा गर्ने, उसलाई मार्ने हो। तर त्यस स्त्रीको सट्टामा येशू ख्रीष्ट। अनि तपाईँ र मेरो पनि अवस्था त्यही हो। हाम्रो सट्टामा येशू ख्रीष्ट। हामीले भोग्नुपर्ने मृत्यु येशू ख्रीष्टले भोग्नुभयो। उहाँले पर्दैन थियो, र आफ्नो प्रेमको कारणले। तपाईँ हेर्नुहोस् अझै लुका 23 अध्याय 10 पद 11 पद पनि, अनि मुख्य पुजारी र शास्त्रीहरू खडा भए र बडो जोर लगाएर तिनीहरूले उहाँलाई दोष लगाइरहेका थिए। केही दिनहरू अगाडि, सायद हप्ताहरू, महिना होला, ठ्याक्कै यही घटना भएको थियो नि यूहन्ना 8 अध्यायमा, होइन र? वरिपरि दोष लाउनेहरू भेला भएका थिए, त्यस महिला स्त्रीलाई, त्यस व्यभिचारी स्त्रीलाई दोष लगाइरहेका थिए जोरका साथ, यसलाई मार्नुपर्छ, ढुङ्गाले हान्नुपर्छ, के छ तपाईँको विचार? अब ठ्याक्कै त्यही अब येशू ख्रीष्टलाई हुँदैछ यहाँ। 11 पद, हेरोदले आफ्ना सिपाहीहरूसहित उहाँलाई अपमान गरेर खिसी गरे। उहाँलाई एउटा भड्किलो वस्त्र पहिराइदिएर उहाँलाई पिलातस कहाँ फर्काइदिए। अझै हामी पढ्दै जाउँ, हेर्नुहोस् तपाईँ 14 पद पनि। अब तिनले तिनीहरूलाई भने, यो चाहिँ मानिसहरूलाई बहकाउने मान्छे हो भनेर तिमीले यस मानिसलाई मकहाँ ल्याएका छौ। अनि हेर, मैले तिमीहरूकै सामु उसलाई जाँचेपछि तिमीहरूले उसमाथि जुन कुराको दोष लगाउँछौ त्यस विषयमा मैले यस मानिसमा केही दोष भेट्टाइनँ। दोषरहित, कुनै समस्यै छैन, पाप नै छैन। त्यो व्यभिचारी स्त्रीको त पाप थियो पक्का, त्यहाँ कुनै चाहिँ बहाना छैन। तर येशू ख्रीष्टको त खोज्दा पनि पाप भेटाएका छैन। तर त्यतिकै कहाँ छोड्छन् र? 20 पद हेर्नुहोस्। यसकारण येशूलाई छोडिदिने इच्छा गरे पिलातसले तिनीहरूसित कुरा गरे, तर तिनीहरू यसो भन्दै चिच्याए, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्, त्यसलाई क्रुसमा टाँगिदिनुहोस्। 25 पदमा आउनुहोस् अब। अनि तिनले तिनीहरूका निम्ति तिनीहरूले मागेको त्यस मान्छेलाई छोडिदिए, बरब्बा दुष्ट मान्छेलाई बरु छोडिदिए, जो चाहिँ राजद्रोह र हत्याको कारणले झ्यालखानामा हालिएको थियो। तर तिनले येशूलाई चाहिँ तिनीहरूकै इच्छामा सुम्पिदिए। अब एक पाना पल्टाउनुहोस्, अब हामी आउँछौँ 32 पदमा, लुका 23 अध्याय 32 पद। उहाँलाई लिएर गए गलगथा, त्यस कलवरी भन्ने ठाउँमा उहाँलाई क्रुसमा झुन्ड्याउन। उहाँको आफ्नै पाप होइन, तपाईँ र मेरो पाप बोक्दै येशू ख्रीष्ट जानुहुन्छ। अझै वास्तवमा 28 पद पनि हेरौँ, किनभने बाटोमा त्यहाँ मानिसहरू रोइरहेका छन्, उहाँको चेलाहरू। लुका 23:28 पद येशूले तिनीहरूलाई फर्केर भन्नुभयो, हे यरूशलेमका छोरीहरू हो, मेरा निम्ति नरो, तर आफ्नै निम्ति र आफ्ना छोराछोरीको निम्ति रो। मेरोलाई रुनु पर्दैन, म तिमीहरूको लागि बलि हुन जाँदैछु, र तिमीहरू आफ्नो पापको लागि रो। अनि हेर्नुहोस् त अब 33 पद, जब त्यो खोपडी भनिने ठाउँमा आइपुगे, जसलाई हिब्रूमा गलगथा भनिन्छ, ल्याटिनमा कलवरी, होइन, खोपडी भनिने ठाउँमा आइपुगे त तिनीहरूले उहाँलाई र 3 कुकर्मीहरूलाई त्यहाँ क्रुसमा टाँगे, एकजनालाई दाहिनेपट्टि, अर्कोलाई देब्रेपट्टि क्रुसमा टाँगे। अनि यो सजिलो थिएन, किल्ला ठोकेर क्रुसमा टाँगेको देखिन्छ, किनभने किल्लाको डोबहरू छन् भनेको छ। किल्लाले ठोकिनु। डोरी पनि बाँधे कि बाँधेन, सायद बाँध्यो होला। किल्ला मात्रै हाल्यो भने त बिस्तारै केही समयपछि त त्यो चाहिँ किल्लाले होइन छाला मासु काट्दै काट्दै फट्ट निस्किन सक्छ, सायद डोरी पनि बाँध्यो होला। एकदमै पीडादायक मृत्यु कलवरीको। अनि रोमीहरूले त्यो गर्ने गर्थे, इतिहासमा रेकर्डेड छ। अनि त्यो यस्तो पीडादायक हुन्थ्यो रे, मर्छु भने पनि मर्न पाइँदैन। त क्रुसमा टङ्गाइने मान्छेहरू मलाई मार मलाई मार, यस्तो पीडा तडपी तडपी मर्नु पर्थ्यो। अनि यस्तो प्रकारको हुन्थ्यो अरे कि हाम्रो फोक्सो एकदमै तन्किन्छ अरे होइन, खुट्टा पुरै त्यहाँ चाहिँ किल्ला ठोक्या छ, बाँध्या छ, हात पनि सबै छ, यत्तिकै ठिङ्रिङ्ग। 1 मिनट गर्नुहोस् न कति गाह्रो हुन्छ, 2 मिनट हो, 10 मिनट हो, 1 घन्टा, घन्टौँसम्म, दिनभरि रातभरि पनि सायद नमरेसम्म। अनि पुरै फोक्सो तन्किन्छ अरे, अनि सास लिन एकदमै गाह्रो हुन्छ अरे। अनि मान्छे ह्याप्याक ह्याप्याक गरेर आफ्नै उसमा निसासिएर मर्छ अरे। एकदमै पीडादायक। तपाईँले कहिलेकाहीँ भएको छ, तपाईँ एकदमै सास फेर्न गर्नुहुन्छ, एकदमै सासै त्यो कहिलेकाहीँ आउँदैन, त्यस्तो भएको छ कसैलाई? फोक्सो पुरै चाहिँ सास फेर्न खोज्छ, सासै नआए जस्तो, अनि पुरै तन्केर सास फेर्न खोज्छ र सास आउन सक्दैन, फोक्सो पुरै चाहिँ तन्किया छ, हावा त्यहाँ जान सक्दैन। एकदमै पीडादायक मृत्यु अनि लज्जित मृत्यु पनि। सबैको अगाडि नाङ्गो जस्तै बनाइएको छ, कोर्रा हानेको छ, रगत त रगत, कोर्रा पनि उहाँले धेरै पटक हाने। कोर्रा फेरि कस्तो हुन्थ्यो, छालाहरूको डोरी जस्तो, अनि फलामको चाहिँ त्यहाँ हाल्थ्यो अरे टुप्पोमा, अनि झ्याममा हान्दाखेरि त्यो फलामको काँडाहरू जस्तो ढाडमा कहाँ कहाँ हानेको छ त्यहीँ अड्किने, स्वाट्ट त हान्दा मासु नै छाला नै निस्किने। अनि 40 कोरा हान्यो भने त मान्छे मर्थ्यो, मरे बराबर हुन्थ्यो त्यस समयमा, त्यस्तो कडा थियो। त्यस्तो उहाँले भोग्नुभयो। खाँडाको मुकुट लगाइदिएको छ, कुट्या छ, थुक्या छ, येशूको प्रेम। अनि अझै उहाँले के भन्नुहुन्छ 34 पद, उहाँले टङ्गाए, सबै गरे, तर प्रभु भन्नुहुन्छ लुका 23:34, तब येशूले भन्नुभयो, हे पिता तिनीहरूलाई क्षमा गर्नुहोस्, किन तिनीहरूले के गरेका छन् सो जान्दैनन्। अनि तिनीहरूले उहाँका वस्त्रहरू भाग भाग गरे र गोला हाले। किन येशू ख्रीष्टले त्यो भोग्नुभयो? उहाँ दोषरहित हुनुहुन्थ्यो, तपाईँ र मेरो पाप बोक्नु भयो नि त। त्यो महिलाको पाप, त्यस व्यभिचारी स्त्री अनि तपाईँ र मेरो, त्यत्तिकै त्यो महिलाले पाप क्षमा पाएको थिएन। किन पापको ज्याला मृत्यु हो। परमेश्वर पवित्र धर्मी हुनुहुन्छ, पापी मर्नै पर्छ। तर येशू ख्रीष्ट त्यस पापिनी स्त्री अनि मेरो लागि, तपाईँको लागि मर्नुभयो। त्यो भएको कारणले मात्र हामी धर्मी ठहरिन सकेका छौँ। आज पाप क्षमा पाएका छौँ, मृत्युबाट जीवनमा सरेका छौँ। परमेश्वर हे पिता हे अब्बा भनी पुकार्न पाउँछ, जीवनमा शान्ति आनन्द छ। यदि कलवरी क्रुसको प्रेम, येशू ख्रीष्टको बलिदान नभएका भए त्यो सम्भव हुने थिएन। त्यसलाई नभुलौँ। त आज हाम्रो अवस्था के छ हामीले बुझेका छौँ, भुलेका छौँ। उहाँको प्रेमलाई इन्कार नगरौँ, तुच्छ नठानौँ। त पाप कारणले हाम्रो विचलित अवस्था नम्बर 1, नम्बर 2 हाम्रो निम्ति येशूको अपार प्रेम। र अन्तमा नम्बर 3 के विचार गर्नु आज लुका 8 यूहन्ना 8 फर्केर जाउँ। येशू ख्रीष्टले के भन्नुभयो त्यो स्त्रीलाई? यूहन्ना 8 अध्याय हाम्रो खण्डमा आउनुहोस् त, 8:11, म पनि तिमीलाई दोषी ठहराउँदिनँ, जाऊ, तिमी अब स्वतन्त्र छौ, मर्नु परेन। तर उहाँले त्यतिकै कुरा राख्नु भएन, उहाँले एउटा डिमान्ड, एउटा माग राख्नुहुन्छ। के छ माग? अबदेखि पाप नगर, अर्थात् परिवर्तित जीवन। त नम्बर 3 हामी यहाँ के भन्न सक्छौँ त? हेर्नुहोस् है, यो महत्त्वपूर्ण छ। नम्बर 3, परमेश्वरप्रति हाम्रो प्रेम र भक्ति। हामी पापी छौँ, मर्दै थियौँ, येशू ख्रीष्ट हाम्रो सट्टा मर्नुभयो, हामीलाई अपार प्रेम गर्नुभयो, त्यो हामीले बुझेका छौँ भने अब हाम्रो स्वस्फूर्त रूपमा अटोमेटिक आउने हाम्रो प्रतिक्रिया के हो? ओहो प्रभु धन्यवाद छ यति महान प्रेमको लागि। त्यस महिलालाई फेरि याद गरौँ, लछार पछार गरेर ल्याएको छ सबै अगाडि, यसलाई हान्नुपर्छ, ढुङ्गा हान ढुङ्गा हान भन्दैछ होला, कोही त ढुङ्गा टिपेर ल्याइसकेको छ होला, यसलाई हान्नुपर्छ हान्नुपर्छ मार्नुपर्छ, ल प्रभु भन्नुहोस्, मार्ने कि नमार्ने, ढुङ्गा हान्ने कि नहान्ने? अब मरे मरे मरे। तर प्रभुले भन्नुहुन्छ कोही पनि तिमीलाई दोषी ठहराएन, ठहराएन, म पनि ठहराउँदैन, अब जाऊ, अबदेखि पाप नगर। अब हामीलाई यहाँ यूहन्ना 8 अध्याय 11 पदपछि त्यो महिलाले के जवाब दिइन् हामीलाई बताइएको त छैन, तर के जवाब दिन्छन् होला, दिइन होला, भन्थे हामी भए के भन्थ्यौँ होला? अबदेखि पाप नगर है के भन्थ्यो होला? हामीले भन्दैन थियौँ होला र हो प्रभु हस् हस् अब म गर्दिनँ यस्तो कहिले पनि। तपाईँ कल्पना गर्नुहोस्, यस्तो मर्नै लागेको अवस्था छ, प्रभुले छुटकारा दिनु बचाउनु भयो, हामीले भनेको थियो हस् प्रभु हस् प्रभु, अब कहिले व्यभिचार गर्दैन, कहिले म पापै गर्दैन, म दुष्टताबाट अलग रहन्छु प्रभु, एकदमै मैले नयाँ मौका, दोस्रो मौका पाएँ, साह्रै म धन्यवादी छु, तपाईँको प्रेमको लागि धन्यवाद छ प्रभु। अब तपाईँले जे भन्नुहुन्छ म गर्छु, तपाईँ इच्छा जे छ म त्यो गर्नेछु प्रभु। परमेश्वरप्रति प्रेम, भक्ति। तर कल्पना गर्नुहोस्, एक दिन एउटा कुरा सोध्नु तपाईँलाई, मानौ केही दिनहरू पछि, केही हप्ताहरू पछि, केही महिनाहरू, केही वर्षहरू पछि मानौ त्यो स्त्रीले फेरि के गरेर त फेरि अर्को केटासँग कुनै ठाउँमा गएर फेरि व्यभिचार गरिन् रे। कल्पना गरौँ, हामीले के सोच्छौँ होला, प्रभुले के सोच्नुहुन्छ होला त्यतिखेर? त्यस महिलाले बिर्सिन्, त्यो अपार प्रेमलाई बिर्सिन्। एक हप्ता भएको थियो, एक महिना भएको थियो, एक वर्ष भएको थियो, त्यो सुरुको दिनमा त जोसिलो थियो, प्रभु म तपाईँलाई जिउँछु, धन्यवाद प्रभु धन्यवाद, मलाई बचाउनु हो, ओहो म बचेँ, मरेको मान्छे जीवनमा सरेको छु, धन्यवाद प्रभु, अब म सबै जीवन तपाईँको लागि सुम्पन्छु, तपाईँले जे भन्नुहुन्छ गर्छु। ओहे एक वर्षपछि त बिर्स्यो, 2 वर्ष, 3 वर्ष, तिमीले पहिलो प्रेम गुमाएका छौ प्रभुले भन्नुभयो। हाम्रो अवस्था के छ प्रभुका जनहरू? धेरैपल्ट हाम्रो अवस्था त्यही हुँदैन र? खै प्रभुको लागि जिउने जोस, खै प्रभुको सेवा गर्ने जोस, उहाँप्रतिको प्रेम भक्ति खोइ, उहाँको वचनलाई पालन गर्ने खोइ। रेगुलर चर्च उपस्थित हुन हामीलाई धौधौ छ, सुसमाचार प्रचार चेलापनमा हामी चुकिरहेका छौँ, हरेक दिन बाइबल पढ्न हामी सकिरहेका छैनौँ, प्रार्थना गर्दैनौँ, हाम्रो जीवन संसारिक छ, हाम्रो विचार बोली व्यवहारबाट अझै परमेश्वरको विद्रोह गरिरहेका छौँ, बिर्स्यौँ मर्ने लागेको अवस्था, बिर्स्यौँ हाम्रो पतित अवस्था, पापले कस्तो अवस्थामा हामीले राखेको थियो, बिर्स्यौँ कलवरी क्रुसलाई जहाँ तपाईँ र मेरोलाई उहाँ मर्नुभयो, बिर्स्यौँ। त प्रभुका जनहरू, हामीमा प्रभुको प्रति जोस, परमेश्वरप्रति प्रेम हाम्रो सेलाएको छ भने हामीले बिर्सेकै रहेछौँ, मैले बिर्सेकै रहेछु। अनि हामीले क्षमा माग्नु छ, प्रभु मलाई क्षमा गर्नुहोस्, मैले भुलेँ कलवरीलाई, यति महान प्रेम गर्नुभयो भुलेँ। अनि हामी फर्किनु छ फेरि त्यही प्रेममा, हो प्रभु धन्यवाद, म मर्न लागेको मान्छेलाई बचाउनु भएको थियो नि त। त्यस पापिनी स्त्रीले के गर्यो होला हामीलाई थाहा छैन सबै रेकर्ड, उसले पनि पछि फेरि बिर्स्यो कि जीवनभरि फेथफुल विश्वासयोग्य रह्यो कि होइन, म मरिसकेको मान्छे थियो, मलाई यति महान प्रेम अनुग्रह गर्नु कहाँ म बिर्स्नु, म व्यभिचार, अपवित्रता, दुष्ट पाप कहिले गर्दिनँ, म सक्दिनँ, कसरी गरौँ, कसरी भुलौँ त्यो प्रेमलाई। हाम्रो अवस्था के छ आज? प्रभुले भन्नुभयो अबदेखि पाप नगर, तिमीले गरेकै हो पाप, अब हिजो जे भयो भए अबदेखि अब नयाँ सुरुवात। अनि हाम्रो लागि आज नयाँ सुरुवात हुनुपर्ने हो कि आज हाम्रो नयाँ सुरुवात होस् न। हामी कतिजना युवाहरू छौँ, भाइ बहिनीहरू, क्रिस्चियन घरमा हुर्केकाहरू, क्रिस्चियन घरमा हुर्किँदैमा क्रिस्चियन हुँदैन, मुक्ति पाउनु भएको छैन, व्यक्तिगत रूपमा परमेश्वरलाई चिन्नु भएको छैन, पापबाट पश्चाताप गर्नु भएको छैन भने तपाईँ नरक जाँदै हुनुहुन्छ। तपाईँ परमेश्वरको क्रोध तपाईँको जीवनमा रहेको छ अनि शान्ति कहिले पनि हुन सक्दैन। किन मेरो जीवनमा शान्ति छैन? मेरो टिनेजर युवा अवस्थामा खै आनन्द छैन? परमेश्वर क्रोध तपाईँमा रहेको छ यूहन्ना 3:36 अनुसार। अनि कसरी हुन्छ शान्ति? ठुलाहरू छौँ हामी, वयस्कहरू, प्रभुबाट टाढा छौँ, बिरानो छौँ, कसरी हुन्छ शान्ति? उहाँका फर्कौँ। अनि मुक्ति पाएकाहरूलाई प्रभुले भन्नुहुन्छ अब परिवर्तित जीवनको माग छ है त्यहाँ, अबदेखि पाप नगर, जीवन बदलिनु छ, पवित्रता। उहाँले माग गर्नु, डिमान्डै गर्नु नगर भन्नुभयो, अब तिम्रो जीवन बदलियोस्। हामी रोमी 12 अध्यायमा आउँ, 12 अध्यायमा आउनुहोस् त, पल्टाउँ त, हेर्नुहोस् त परमेश्वर कति सुन्दर प्रेम। त आज हामी नभुलौँ, फेरि सम्झना गरौँ। अनि साँच्चै हामीले आफ्नो पापको अवस्थालाई, मरेको अवस्थालाई याद गर्छौँ अनि उहाँले हामीलाई गर्नुभएको प्रेमलाई याद गर्छौँ भने नम्बर 3 त स्वतः आउँदछ, त्यसलाई फोर्स गर्नै पर्दैन। ए प्रभुलाई प्रेम गर्नुहोस् न, ए दाजुभाइ दिदीबहिनी विश्वासीहरू, ए प्रभुको लागि जिउनुहोस् न भन्नै पर्दैन। मलाई नगर भने नि म गर्छु, हामी भन्छौँ। ए मलाई चर्च जान नदिने, कसले रोक्छ चर्च जान? अब प्रभुको सेवा नगर्ने, कसले रोक्छ मलाई? हामी तिमीलाई जेलमा हाल्छौँ। चाइनामा त्यही भएको छ नि। तर कतिले भन्छन् सायद अमेरिकाभन्दा चाइनामा आज बढी क्रिस्चियन छन्, त्यहाँ जनसङ्ख्या धेरै छ, अनि अन्डरग्राउन्ड चर्च यति धेरै छ अरे त्यहाँ सङ्ख्यै छैन त्यसको, के अरे कसले पनि जनगणना गरेको छैन। चाइनामा क्रिस्चियन तिमीहरू हुन पाउँदैनौ है, क्रिस्चियन भयो भने पनि हामीले तोकेको तोकेको चर्चमा मात्रै जानुपर्छ, हामीले भनेअनुसार गर्नुपर्छ। तर त्यहाँ क्रिस्चियनहरू डराएका छैनन्, अन्डरग्राउन्ड भूमिगत भएर पनि प्रभुको सेवा गरिरहेका छन्। पहिलो शताब्दीको विश्वासीले त्यही गरे, रोमीहरूले भने, यहुदीहरूले भने, फरिसीहरूले भने, ख्रिस्टलाई पछ्याउनु र छोड, न त हामी मार्छौँ, कुट्छौँ। यति प्रेम गर्नुभएको छ हामीलाई, हाम्रो लागि मर्नु भएको छ। हामी त मऱ्यो भने प्रभुसँग जाने हो, नगर भनेर हुन्छ? तपाईँले भनेको मान्ने कि परमेश्वरले भनेको मान्ने? अनि आज यस समयमा अनि हाम्रो अरूको कुरा छोडिदिउँ, मैले मेरो कुरा सोच्ने हो, तपाईँले तपाईँको हाम्रो विषयमा के छ, उहाँप्रतिको प्रेम के छ आज सेलाएको छ, उहाँको सेवाको प्रतिको जोस, उहाँको वचन, आपसी सङ्गति, पवित्रताको विषयमा के छ? रोमी 12 अध्याय हेर्नुहोस् 1 र 2 पद, यसकारण भाइहरू हो, अर्थात् सबै क्रिस्चियनहरू हो, दाजुभाइ दिदीबहिनीहरू हो, रोमी 12:1, परमेश्वरको कृपाहरूद्वारा म तिमीहरूलाई बिन्ती गर्दछु, तिमीहरूले आफ्ना शरीरहरू पवित्र परमेश्वरलाई मनपर्ने जिउँदो बलिदानको रूपमा चढाइदियो, यही तिमीहरूको समुचित सेवा हो। अर्थात् यो गर्नु नै पर्ने हो। वास्तवमा परमेश्वरलाई आफ्नो जीवन दिनु हो, मैले प्रभुलाई जीवन दिएँ, म त प्रभुलाई टाढा टाढा जान्छु, सेवा गर्छु, वाह म त होइन, त्यो गर्नै पर्ने हो, समुचित सेवा। अब त्यो समुचित शब्दले अनौठो लाग्ला, तर गर्नै पर्ने सेवा, यो त सामान्य हो। 2 पद, अनि यस संसार एक नाश्य नहो, तर परमेश्वरको असल ग्रहणयोग्य र सिद्ध इच्छा के रहेछ सो जाँचेर थाहा पाउनलाई आफ्नो मनको नयाँ हुवाईद्वारा तिमीहरू बदली हुँदै जाओ, परिवर्तित जीवन हुनै पर्दछ। हामी दोस्रो कोरिन्थीमा पनि आउँ, दोस्रो कोरिन्थीको पुस्तकमा पनि पल्टाउनुहोस् त, दोस्रो कोरिन्थी 5 अध्याय 10 पददेखि हामी पढ्नेछौँ 15 पदहरूसम्म। दोस्रो कोरिन्थी 5 अध्याय 10 पदबाट हेर्नुहोस्, किनकि शरीरमा गरिएका कामहरूका निम्ति हरेकले चाहे असल चाहे खराब आफूले जे जस्तो गरेको छ त्यस अनुसारको फल पाउनलाई हामी सबैजना ख्रीष्टको न्यायासनको सामु देखा पर्नुपर्छ। त्यो कुरा बुझेपछि 11 पद, यसकारण प्रभुको भयानकता जानेर हामी मानिसहरूलाई सम्झाउँछौँ, तर हामी परमेश्वर कहाँ प्रकट भएका छौँ र म भरोसा गर्छु तिमीहरूका विवेकहरूमा पनि प्रकट भएकै छौँ, किन हामी फेरि तिमीहरूको सामु आफ्नो प्रशंसा गर्दैनौँ, तर तिमीहरूले हृदयको कुरामा होइन तर बाहिरी कुरामा घमण्ड गर्नेहरूलाई जवाब दिन सक भनेर हामी तिमीहरूलाई हाम्रो विषयमा गर्व गर्ने मौका दिन्छौँ। किनकि हामी बेहोस छौँ भने यो परमेश्वरको लागि हो, वा होसमा छौँ भने यो तिमीहरूका लागि हो। 14 पद, किनकि ख्रीष्टको प्रेमले हामीलाई विवश पार्दछ, किन हामी यो निर्णय गर्दछौँ सबैका लागि एकजना मर्नुभयो भने साँच्चै सबैजना मरे, अनि उहाँ सबैका निम्ति मर्नुभयो, यसकारण जिउनेहरू अबदेखि उसो आफ्नो निम्ति जिउनु हुँदैन, तर उहाँका निम्ति जिउनुपर्छ। सो उनीहरूका निम्ति मर्नुभयो र बौरी उठ्नुभयो। येशू ख्रीष्ट मेरो लागि मर्नुभयो, त्यो हामीले बुझ्न आवश्यक छ। यस हलमा अनि बाहिर अनलाइनमा हुने सबैले यो बुझ्नै पर्छ। यसलाई नबुझेर, यसलाई होइन भनेर इन्कार गरेर फाइदा हुनेवाला छैन, किन यस्तो दिन आउँदैछ। वचनले के भन्छ? हरेक घुँडा टेकिनुपर्छ, सिधा खडा हुन नपाइने रहेछ, ठङरङ्ग घुँडा टेकिनु पर्यो, होइन? परमेश्वर जसले हाम्रो शरीर बनाउनु भयो, हामीलाई घुँडा टेकाउन जान्नुहुन्छ। ए स्वर्गदूत आऊ त यसलाई घुँडा टेकाऊ भन्नु पर्दैन होला, अटोमेटिक हुन्छ होला, त्यति बेला थाहा छैन कसरी हुन्छ, तर हरेक घुँडा टेक्नै पर्छ उहाँको अगाडि, अनि जिब्रोले बोल्नै पर्छ। म त बोल्दिनँ, गर्न पाइँदैन त्यति बेला कि प्रभु परमेश्वर नै प्रभु, येशू ख्रीष्ट नै प्रभु। तर त्यो दिन हामीले भन्ने छौँ, तर ढिलो हुनेछ।
त्यसले कुनै अर्थ राख्ने छैन त्यस अर्थमा कि मुक्तिको लागि समय आज हो, अहिले हो। पापबाट पश्चाताप गर्नु समय अहिले हो। त आज हाम्रो चर्चहरूमा हेर्नुहोस् त, हाम्रो चर्चमा किन नम्बर 3 छैन त? परमेश्वरप्रति प्रेम भक्ति खोइ, परमेश्वरप्रतिको जोस खोइ, युवाहरू बिचमा, वयस्क ठुलाहरू बिचमा? कारण नम्बर 2 छैन। प्रभुको प्रेमलाई बुझेको छैन, ख्रीष्टको अपार प्रेमलाई भुलेको छ सायद। अनि किन यो नम्बर 2 हुन्छ थाहा छ? भुलिन्छ, प्रेमलाई याद गरिँदैन, किन नम्बर 1 मा चुक्छौँ आफ्नो पापको कारणले। त्यो भएको विचलित अवस्थालाई हामी बिर्सन्छौँ। होइन म त ठिकै थिएँ नि त, होइन त्यस्तो साह्रो समस्या त कहाँ थियो र मेरो, होइन म त राम्रै थिएँ नि, ठिकै थियो नि। त नम्बर 1 नबुझेसम्म हामी पापी भएको, हाम्रो दुःख लाग्दो अवस्था नबुझेसम्म, त्यो महिला जस्तै लछार पछार गर्दै ल्याएको, ढुङ्गा बर्सिनेवाला छ, अब मरे म मरे मरे, शर्मित अवस्था, लज्जित अवस्था, हाम्रो अवस्था त्यही थियो। यदि मुक्ति पाएका छैनौँ भने त्यही छ अझै पनि। तर धन्यवाद होस्, प्रभुले भन्नुभयो म दोषी ठहराउनु भएन, पापीलाई मुक्ति दिन आए, अनि साँच्चै उहाँ बलि हुनुभयो, तेस्रो दिनमा जीवित हुनुभयो। आज पिताको दाहिने हातमा विराजमान हुनुहुन्छ। एक दिन फेरि आउँदै हुनुहुन्छ तपाईँ र मलाई लिनलाई। तर हाम्रो चर्चका युवाहरूले, वयस्क ठुला सबैले यो कुरा नबुझेसम्म, आफ्नो प्रेम अथवा पापलाई महसुस नगरेसम्म, ख्रीष्टको त्यो अपार प्रेमलाई नबुझेसम्म जोसिला विश्वासीहरू हामी कहिले पाउनेवाला छैनौँ। भाइ बहिनी जोसिला प्रभुको लागि, ठुला मान्छेहरू, आमा बा, दाइ दिदी, अङ्कल आन्टी आउनुहोस् चर्च, बाइबल पढ्नुहोस्, प्रभुको लागि जोसिलो हुनुहोस्, सुसमाचार प्रचार गरौँ, नयाँ विश्वासीलाई अघि बढाउँ, प्रभुको ज्ञानमा बढ्दै जाउँ। त्यो कहिले हुँदैन। किन नम्बर 3 त स्वस्फूर्त प्रतिक्रिया रहेछ क्या, आफै आउनुपर्ने, आफै आउनुपर्ने हो यो। किन जीवन यस्तो प्रकारले बदलिएको छ, प्रभुको प्रेम यस्तो प्रकारले पाएको छ, नगरी छोड्दैन। त्यो कसरी हुन्छ? त हाम्रो हृदय आज हामी जाँच्नु छ। त आज हामी कुन अवस्थामा छौँ? नम्बर 1 मा चुकेका छौँ, नम्बर 2 मा, त नम्बर 3 मा आउनु पर्यो। प्रभुले भन्नुभयो जाऊ र अबदेखि पाप नगर। कलवरीको प्रेमलाई नभुलौँ प्रभुका जनहरू। एउटा जेन्नी नामक एक महिला थिइन् सन् 1900तिर। त्यो जेन्नी भन्ने महिला चाहिँ एकदम हाड जोड्नेको समस्या भएको महिला रहेछ, युवा अवस्थाबाट नै एकदम अर्थराइटिसले पीडित, ढाड दुखिहाल्ने, घुँडाहरू दुखिहाल्ने, अलिक हिँड्न पनि नसक्ने, गाह्रो एकदमै, जिउ थकित भइहाल्ने, पीडा पीडा पीडित जीवन, आफूलाई सम्हाल्न गाह्रो, तर उसको बहिनीलाई पनि स्याहार्नु पर्ने रहेछ, बहिनी पनि बिरामी रहेछ। जेनीको अवस्था गाह्रो थियो। तर जब उनले कलवरीको प्रेमलाई विचार गर्थिन्, येशू ख्रीष्टको त्यो प्रेमलाई विचार गर्थिन्, उनलाई फेरि ताजा सामर्थ्य, ताजा जोस फेरि मिल्दो रहेछ। हो, उहाँले मेरो लागि कष्ट भोग्नुभयो, उहाँको लागि म जिउनेछु, जे अवस्था छ उहाँले मलाई सामर्थ्य दिन सक्नुहुन्छ, उहाँको सेवा गर्नेछु। अनि उनी एउटा कवयित्री थिइन्, कविता टन्नै लेख्ने रहेछन्। अनि उनले प्रभुको लागि कविताहरू लेख्थिन्। अनि उनको कविताहरूमध्ये एउटा भजनमा जुन आएको छ, हामी भजन पनि गाउँछौँ, अहिले गाउने पनि छौँ। भजन नम्बर 54, नभुलु म गेत्समनीको कष्टको प्रार्थना तपाईँको, नभुलु त्यो प्रेम तपाईँको कलवरीमा डोर्याऊ। जीवनका राजा प्रभुलाई महिमा होस् सदा, नभुलु काँडे मुकुटलाई कलवरीमा डोर्याऊ। देखाऊ मलाई कबर उनको दूतगणले घेरेको, जहाँ यस कठोर हृदयले गर्छु अर्पण उनलाई। मरियमले कबरमा दान लिई तपाईँलाई खोजेथी, हृदयको दान लिई म पनि खोज्न सकु। अनि छु प्रभु बोक्नलाई तयार आफ्नो त्यो क्रुसको भार, के हामी तयार छौँ? गर्नेछु जीवन दुःख पार, शक्ति देव तारनहार। नभुलु म गेत्समनीको कष्टको प्रार्थना तपाईँको, नभुलु त्यो प्रेम तपाईँको कलवरीमा डोर्याऊ। आज प्रभुका जन हाम्रो अवस्था के छ त? यो 8 अध्यायको त्यस घटनाबाट आज हामीले के सिक्यौँ त?
हाम्रो पापी अवस्थालाई, पापले गर्दा हाम्रो विचलित दुःखलाग्दो भएको अवस्थालाई नभुलौँ अनि ख्रिस्टको प्रेमलाई याद गरौँ, सम्झना गरौँ, कहिले नभुलौँ। उहाँलाई प्रेम भक्ति जसमा कुनै क्वेसन छैन, प्रश्न छैन, देखावटी प्रेम होइन, कसैले हेऱ्यो भने गर्ने, नहेऱ्यो भने नगर्ने होइन, दुःख कष्टहरूमा पनि खडा, परीक्षाहरू बिचमा पनि रहिरहने प्रेम, उहाँको लागि जिउँ। यदि हामीलाई यो सबै कुराहरू वाहियात लाग्छ, हावा लाग्छ भने त्यो पनि पाइयो, तर एक दिन हामीले लेखा दिनु छ। आज हामीले सबैले यो सत्यता सुनेका छौँ अनि हरेकचोटि परमेश्वर वचनको ज्योति जसरी प्रकाश हुन्छ, प्रकट हुन्छ, अब हामीले सुन्नेहरू जवाफदेही हुन्छौँ नै। दुईटा अप्सन हुन्छ हामीलाई, दुईटा विकल्प, त्यो वचनलाई पालना गर्ने, स्वीकार्ने, मान्ने अथवा इन्कार गर्ने। अनि इन्कार गर्दै जान्छौँ, झन् हृदय कठोर कठोर। हरेकचोटि वचन सुन्छौँ, इन्कार गर्छौँ, हृदय कठोर। फेरि वचन सुन्यो चाहिँ इन्कार गर्छ, झन् कठोर, झन् कठोर। त ठ्याक्कै उल्टो वचन सुन्छौँ, पालन गर्छौँ, वचन सुन्छौँ, पालन गर्छौँ, ज्योतिर्मय ज्योतिर्मय ख्रिस्ट जस्तै बनिँदै जान्छौँ। त आज के छ हाम्रो अवस्था? त आज त्यस महिलालाई विचार गरौँ अनि त्यो महिलालाई हेर्दा हामी आफूलाई देखौँ, लछार प्रछार परेको, मरे नि, मरे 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 मरे, आज मरे, सक्यो मेरो जीवन, मैले गरेको छैन भने पनि मिलेन, गरेकै हो, पापी नै हो, कुनै बहाना छैन, म मर्नै पर्ने हो। तर त्यो कुरालाई मात्रै विचार गऱ्यो भने त डिप्रेसनमा गइहाल्ला। येशू ख्रिस्टलाई पनि हेरौँ, जसले भन्नुभयो जाऊ जाऊ, स्वतन्त्र छौ, पाप क्षमा भएको छ, अबदेखि पाप नगर, त नयाँ जीवन प्रभुको लागि जिउँ जोस साथ। कसैले भन्नु पर्दैन हामीलाई प्रभुको लागि जिउनलाई। प्रभुको प्रेम बुझेका छौँ भने प्रभुलाई प्रेम नगर भने उहाँको सेवा हामी गर्छौँ स्वस्फूर्त रूपमा हृदयबाट। त्यो छ कि छैन हामी जाँचौँ।